सरी, मैले खाएको खिच्न पाइनँ, यति हतारमा थिएँ कि मैले खिच्नै भ्याइनँ।
मेरो थाल दिनु राजको थाल हो त्यो, यस्तो चटक्क छ।
यो राजको थाल हो, यो धुनै पर्दैन। जोमसोम एयरपोर्ट।
त्यो गर्दा नि हुन्छ, तर तपाईँको फेरि ल उता जिल्लामा जानु, सिधो कार्यालयमा जानु पऱ्यो भने त।
कैसा लगा मेरा मजाक?
कति हस् गुरुवा, पाइ खा पाऊ भिडियोले खिच्दै।
ए बाबा कहाँ आएको? गर्दिनँ कि अब रोमान्स गर्दिनँ, भयो भयो गर्दिनँ अब आउनु।
साँच्ची कहाँ जानुभएको? कि मुत्दै ठाउँ नभेटाएको किन यस्तो
यो बालुवाले बालुवाले
ठुलो भएर? Lungi dance, lungi dance, lungi dance, lungi. प्रेसरको दबाई खानु तपाईँले? हो। के जाडो भइरहेछ?
जाडो रे जाडो रे, लुगा देख्नु भएको छ?
अँ
केही छैन, छाम्नु
जाडो के जाडो भयो?
तिमीले गर न, लुगा देख्नु भएको।
ख मखुला
ख खला मखला छ्या छ्या।
मखुला म बकुला। हाम्रै लागि पर्ख्या हो कि क्या?
तैँले हिजो दारू धेरै खाइस् क्या रातिसम्म?
किन?
अनि किन बिहान उठ्न सकेन?
अहिले बिहानको 5 बजिरहेको छ र म मुस्ताङतिर जाने तयारीमा छु। हाम्रो दुईटा गीतको सुटिङ छ मुस्ताङमा। सो गाइज, म त्यहाँबाट निस्किनु लागेको, छोरो भर्खर मेरो उठ्यो यहाँनिर। हेलो भनिदियो यहाँ, हेलो भनिदियो, बाई बाई भनिदियो, बाई बाई बाई। सुटिङको गाडी मैदेवी चोकमा आइसकेको छ। सबैजना मलाई कुरिरहनु भएको छ। अहिले लगभग 5:15 बज्यो। हजुर दाइ, म यहाँ मैदेवी कम्प्लेक्स आइपुगेँ। म हिँड्दैछु क्या यहाँ सुटकेस बोकेर। सबलाई फोन गरेर उठाउने म, कुर्ने पनि मलाई नै पऱ्यो नि त फेरि। ल आइपुगेँ दाइ मैदेवी कम्प्लेक्स। ल हस्। र यो चाहिँ यो रातो बिल्डिङ मेरो डान्स क्लास हो यहाँ, डान्स क्लास। तल हाम्रो रेस्टुरेन्ट पनि छ। हाम्रो शङ्कराचार्य दाई, राज आचार्य उहाँ हुनुहुन्छ टङ्क बुढाथोकी, उहाँ नै हो यो सबै खेल बिगार्ने मान्छेहरू यहाँ लास्टमा चाहिँ।
मलाई चिन्नु होला।
हेलो, नमस्ते, गुड मर्निङ नमस्कार।
हाम्रो बिना राउत, उषा उप्रेती, हाम्रो त दिदी। ल सबैजना बस्नु होला। कति ढिलो गरेर छिटो बस्नु।
ए अब तपाईँ हो ढिलो आएको, म आएको 1 घन्टा भइसक्यो।
यो गर्दै आइरहनु भएको रहेछ कि दाइ?
त्यही भएर
त्यही भएर
यो मेरो किराना पसल हो।
के गर्नु अब?
टेक लिँदै बेला बेला टचअप गर्दै। के भन्छ यसलाई?
मैदेवीमा यही सिलसिलामा चाहिँ ड्रेस बिर्सिया हो। अब यहाँबाट के बिर्सिने हो थाहा छैन।
यही चाहिँ होइन, अहिले मैले फोन गरेँ, हामीले फेरि एकदमै ठुलो मिस्टेक गरेर हामीले ड्रेस बिर्स्यौँ। प्रायः जसो हाम्रो सुटिङ त्यस्तो हुँदैन थियो, तर आज अचानक के भयो
हामी मुस्ताङ जाँदा कहिले क्यामेरा छुट्ने, कहिले लेन्स छुट्ने, कहिले ड्रेस छुट्ने, यो नर्मल
भइरहेको छ। तर मैले हाम्रो यहाँ फोन गरेर सोधेको थिएँ, ड्रेस हालेको छ भनेको थिएँ, उहाँले टाइम लाग्छ कि के छ, टाइम लाग्छ
ब्याग हाल्यो भने सबै ब्याग त हाल्दै के हो। होइन, त्यहाँ हाल्दै खाँदै अब कोही कोही चाउचाउ खाने, यो खाँदा नि हुन्छ, चाउचाउ तरकारी खाँदा नि हुन्छ।
ए हो, चाउचाउ दिइहाल्नु न, एक ठाउँ चाउचाउ हालिदिनु न, एक ठाउँ चाउचाउ हालिदिनु न। मिठो रहेछ रोटी। त्यो के रोटी खाने के खाने? चाउचाउ रोटी अन्डा।
त्यो के हो त?
यो रोटी
गिलो रोटी होइन त्यो?
गिलो परोठा स्टाइलको रोटी हो यो। र हामी खाजा खाएर हामी बसमा चढिसकेको छौँ र हामी यो लगभग 9 बजी पुग्न लागिसकेको छौँ र हाम्रो ड्रेस पनि टाइममा आइपुग्यो। त्यसको लागि शम्भु श्रेष्ठ मेरो एकदम प्यारो मान्छे, मेरो प्रोडक्सन पनि रेगुलर, उसलाई धेरै धेरै धन्यवाद छ शम्भुलाई। होइन भोक लाग्यो? खै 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 हेर्नु,
यो चाहिँ ट्याटु हो, भर्खर हानेको ट्याटु हो मैले।
हाम्रो ह्यान्डसम दाइ चिन्नुभयो होला, शङ्कर आचार्य दाई हुनुहुन्छ, आदरणीय दाई, र हामीसँगै मुस्ताङमा जाँदै हुनुहुन्छ। यो गीतको लिरिक्स पनि उहाँले यति मिठो लेख्नु भएको छ, लिरिसिस्ट पनि हुनुहुन्छ।
भोकले अलि बोल्न नसक्ने स्थिति भएको छ।
भोकले हो। र हामी यहाँ खाना खोज्दैछौँ, साँच्चै भन्नुपर्दा खाना खोज्दैछौँ। यहाँ सब टेबल खाली छ यहाँ खाना। ए सरी, पाक्दैछ, पाक्दैछ दाइ,
पाक्दैछ है, करिब करिब 20 मिनट आइपुग्छ भनेको छ, तर हामी 40 मिनट कुर्नुपर्ने अवस्था।
सुन न, 20 मिनट लाग्छ अरे, हामी टक्क गएर चोक पुगेर आउनु त।
जाउँ चोक पुगेर आउँ।
जाउँ।
अब यो ओ लाला रेस्टुरेन्ट हो कि ओ ओ ल ल ल के अघि भने। र हामी खाना खाएर यहाँबाट निस्किँदैछौँ। अब सिधै हाम्रो गाडी बेनीमा रोकिन्छ, त्यसपछि त्यो बेनीबाट मुस्ताङमा। हामी एकरात देखेर झगडा गर्ने हो कि क्यामेरा। भाइ अघि त मलाई सुत्न नदिने, म सुत्छु सुत्छु भन्दा भन्दै नदिने।
कैसा लगा मेरा मजाक?
ल आऊ नि त, आऊ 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 आफ्नो औकातमा यहाँ।
कहाँ मम्मी यो के भएको यो?
एकचोटि खाना खाएपछि म खानै खाँदिनँ जस्तो लाग्छ यार, तर जस्तो लागिहाल्छ म।
दाइ
ठिक छ।
फेरि
रातिको 6
नवराजलाई भनेको छ, नवराज के छ?
पोखरामा खाना खाएर हिँडेको।
ठिक छ नि।
हेत्तेरी ठिक छ दाइ, अर्कै के छ भनेको हो क्या त्यो?
र हामी मुस्ताङ आइपुगेको छौँ रातको 11 कति बज्यो अहिले? हाम्रो 12 बजी आइन्छ कि जस्तो लागेको थियो, तर हामी 11 बजी नै आइपुग्यौँ। एक घन्टा एकदम छिटो आइपुगेका छौँ। हामी होटल हिमालयनमा बस्दैछौँ। के एकदम सही छ त? ठिक छ? ल ठिक छ। राज, राज कहाँ मलाई छोडेर तिमी यार?
तपाईँलाई छोडेर, तपाईँलाई लिन जान लाग्थेँ म सब छोडेर अहिले।
म कस्तो डराएँ नि माथि, एक्लै एक्लै भएँ म।
किन दाइ? तपाईँ म सुन दाइ, तपाईँ म भएपछि नडराउनु क्या दाइ?
हो ल भन त।
यता त्यो क्यामेरामा देखाउनु न त्यो भनेको कुरा यार, राम्रो कुरा चाहिँ क्यामेरामा नदेखाउने यार।
सरी मैले खाएको, सुन न, सरी मैले खाएको खिच्न पाइनँ, यति हतारमा थिएँ कि मैले खिच्नै भ्याइनँ।
दाइ मेरो थाल देखाउनु दाइ, मेरो थाल, मेरो थाल खिच्नु दाइ, राजको थाल हो त्यो, यस्तो चटक्क भयो।
यो राजको थाल हो, त्यो धुनै पर्दैन। यहाँ
चारजना अटिन्छ दाइ त्यसमा, स्योर हो?
सटिन्छ।
कतिजना अटिन्छ? अनि यहाँ त दुईजना, त्यसमा दुईजना कसरी अटिन्छ अनि?
म अटिएर
हो स्योर हो?
ल मनिष, ल सबैलाई गुड मर्निङ, शुभ प्रभात। राजको होइन, ल सक्यो मेकअप? मेकअप सक्यो
खै थाहै छैन, अलिअलि भयो, अब अरू बाँकी छ।
हो?
तपाईँको पछाडि तपाईँ फोन छोड्नु भएन चाहिँ पछाडि
किन? ए
मैले गर्नु सर।
र यहाँ चाहिँ हाम्रो टङ्क बुढाथोकीजीको गीतको सुटिङको लागि हामी आएको छौँ। र एउटा गीतमा हाम्रो राज आचार्य र उषा उप्रेती मोडल हुनुहुन्छ भने अर्को गीतमा म र बिना राउत मोडल छौँ। यो माथि छतमा जाने सिँढी हो, एकचोटि माथि गएर हेर्नु पर्यो के कस्तो रहेछ। डरलाग्दो सिँढी चढेपछि हिमाल हेर्नको लागि यत्रो यत्रो दुःख तथा सङ्घर्ष गर्नु पर्यो। जोमसोम एयरपोर्ट। अहिले हामी त्यो चौकीमा पेपर देखाउन जाँदैछौँ। सब प्रोसेसहरू हाम्रो पुरा गरिवरी मात्रै हामीले खिच्न पाउँछौँ। ड्रोनको लागि सोध्छ
कहाँ हो यो हिमाल त आमामा।
र मुस्ताङमा सुटिङ गर्नको लागि चाहिँ अनिवार्य रूपमा अनुमति पत्र चाहिन्छ र काठमाडौँबाट हामीले अनुमति पत्र बनाउने प्रयास गरेका थियौँ, तर समयमा नसकेको हुनाले आज बिहान मात्रै मेरो एसिस्टेन्ट सुबल थापाले अनुमति पत्र मलाई मेसेज गरिदिएको थियो र त्यो अनुमति पत्र अब हामीले यहाँ देखाउन गइरहेको छौँ अहिले। र हामीलाई एउटा जानकारी के आयो भने हामीले सुटिङको लागि मात्रै अनुमति पत्र लिएको थियौँ, तर ड्रोनको लागि छुट्टै अनुमति पत्र पनि लिनुपर्ने हुन्छ। ड्रोन चाहिँ हामी यसो मिलाएर उडाउने कि भन्ने सोचमा थियौँ, नेपाली बुद्धि होइन, यसो दिमाग लगाएको, तर उडाएको थाहा भयो भने जफत गरिदिने रहेछ ड्रोन पनि।
अरे घुम्दैछु भन्दाखेरि भोलि
त्यही भएर हामीले ड्रोनको लागि पनि अब अनुमति पत्रको लागि बुझ्दैछौँ कसरी गर्ने के गर्ने भनेर। तर आज शनिबार परेकोले गर्दा अलिकति गाह्रो भइरहेछ हामीलाई।
पैसा हामी फर्केर आएर बेलुका दिनु गर्दा चाहिँ
त्यो गर्दा नि हुन्छ, तर तपाईँको फेरि ल उता जिल्लामा जानु, सिटो कालिम्पोङमा जानु पऱ्यो भने त म गएर त उनीहरू तपाईँ एकजना कोही त जानु पऱ्यो नि त फेरि।
सिडिओ कार्यालय जानै पर्छ।
नै उसले खिचिदिन्थ्यो, तपाईँले उसलाई रिजर्भ गर्नुभएकोले मैले आफै बोकेको क्या यो चाहिँ।
मलाई थाहा छ, मतलब उसले खिच्ने हो नि त, यो त अर्को।
2077 12को महिना 27 गते, ए 28 गते। धन्यवाद। हस्, thank you, thank you. हस्, thank you. अहिले त पुलिसले कस्तो भन्यो, ओहो तपाईँ त फलानु गएको, तपाईँ कलाकार यताउता, ए लेटर त ल्याउनु भएको छ, ड्रोन उडाउनु भने त जफत हुन्छ है।
9 बजे क्यामेरा खुल्छ भनेको 10 बजी खुल्ने होइन।
अरे वाह, सुरुमा तारिफ गऱ्यो गऱ्यो, ड्रोन उडाउने ड्रोन उडाइने रहेछ, ड्रोन उडाउनु भने त जफत हुन्छ है। अरे
मैले भर्खर सुनेको गीत फिर्ता गर त।
हो, त्यस्तै प्रब्लम भएको थियो किन आज हिजो शुक्रबार आज शनिबार परेकोले गर्दा अलिक गाह्रो भयो हामीलाई होइन। र त्यही हो, आज शनिबार नभएको चाँडै बन्थ्यो, तर हामीले त्यहाँनिर कुरा मिलाएर आएको छौँ। अब एकछिनमा उहाँले त्यो पत्र मेल गरिदिनुहुन्छ ड्रोनको लागि पनि। खाना आउँछ, ठिक छ मिसमा झेम्स्ताङमा होइन। मैले क्यामेरा मेरो छातीमा राखेको छु। हल्का रसिन रसिन जाने हुन्छ हुन्छ हुन्छ। र के गर्नु थाहा छ, टाइटमा चाहिँ छ नि focus in out in out खेलिराख्नु क्या, कति घरि फोकस आउट घरि फोकस इन गर्ने टाइपको क्या। अनि एउटा चाहिँ के हो थाहा छ, टल स्ट्रेट राखौँ, ऊ आउँछ त्यसलाई पनि यो हामी ऊ आउँदैछ केटा त आउँदैछ नि होइन, यो घुमाउँदै घुमाउँदै ओभरल्याप राख्नु, सट्ट केटा पार भयो क्या। कर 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 कर।
यस्तो गरौँ है, यो तपाईँलाई मैले जुन स्टेप भनेको थिएँ, अस्ति आइडिया दिएको थिएँ नि, त्यो अनुसारले है।
हजुर हस् हजुर हस् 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 गुरुबा नमस्कार पनि मेरो ठिक छ।
त्यसरी अघि बढ्नु तपाईँलाई कमालमा
हस् हस्
कति सिकाउने मैले।
हस् गुरुबा पाइ खै पाऊ भिडियो खिच्दै। किन यस्तो
बालुवाले बालुवाले
Lungi dance lungi dance lungi dance lungi. प्रेसरको दबाई खानु तपाईँले? हो, जाडो भइरहेछ।
जाडो रे, जाडो रे, लुगा देख्नु भएको छ?
अँ
केही छैन, छाम्नु
लुगा त के जाडो भयो।
मात्रै गर न, लुगा देख्नु भएको।
ख मखुला
ख। खला मखला छ्याउ छ्याउ।
मखुला म बकुला।